चितवनमा दुर्घटना घट्यो भनौँ हामीले, त्यसमा अब कसले यो दुर्घटना घटायो, उहाँमाथि चाहिँ आतङ्क कसले गर्यो, कसले आक्रमण गर्यो भन्दा हामीले यही संवाद चौतारीमा हाम्रो पुण्य सरले केही समय अगाडि भन्नुभएको थियो, अब लडाइँ सुरु भयो, अब लडाइँ सुरु भयो भन्नुभएको थियो। लडाइँको नतिजा त 15 दिन नपुग्दै देखिसक्यो। लडाइँ कसले गराएको हो?
विचारको लडाइँ हो।
विचारको लडाइँ हुन्छ, के को लडाइँ हुन्छ त्यो सबैले अनुसन्धान गर्छन् बिस्तारै। फेरि तपाईसँग म केही बहस गर्न पनि सक्छु, जम्मा 5 मिनटको टाइम दिनुभएको छ। अनि यही संवाद चौतारीबाट भन्नुभएको थियो एकजना रमेश पौडेल, नेवी सङ्घके अध्यक्ष कि के भन्नुहुन्छ, उहाँलाई त हामीले यो लुट कान्छा लुट भन्नेको विरोधी किन यो गीत गाइस भनेर चाहिँ हामीले त्यसरी चिन्छौँ उहाँलाई। युवा सङ्घको नेता हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो, ढ्याङ्ग्रो ठट्टाएर हामी यिनीहरूलाई ठेगान लाउँछौँ, ढ्याङ्ग्रो ठट्टाएर। फेरि अर्को एउटा बहस कार्यक्रममा के भन्नुभएको थियो उहाँले,
तपाईँ व्यक्ति केन्द्रित नजानुस्, स्वास्थ्य लाभको कामना गर्नु, स्वास्थ्य लाभको कामना।
म उहाँकै कुरा गर्दैछु, ज्ञानेन्द्र शाहीकै कुरा गर्दैछु। ज्ञानेन्द्र शाहीको 7 पुस्तालाई धुलाई गर्छु भनेको थियो। 7 पुस्ता भनेको त अहिले एकैचोटि हुँदै हुँदैन, कोही जन्मिन बाँकी होला, कोही बितिसक्नु भयो होला। गर्भमै नआएको मान्छेलाई धुलाई गर्छु भन्ने मान्छेले को मान्छे बाँकी राख्छ? उहाँ त एउटा अभियान त चलाउँदै हिँड्नु भएको छ, ठिक छ। उहाँको बारेमा केही उहाँले नराम्रो गर्नुभएको भए, देशको लागि केही नराम्रो काम गर्नुभएको भए कानुन छ नि, सरकारले बोलाएर कारवाही गरे भयो नि। कारवाही नगरेर गुन्डा लगाएर यसरी रामधुलाई गरिसकेपछि त्यो त सर्वसाधारण सबैले बुझिहाल्छन्। अब जनता भए दुई ढुङ्गाका तरुल, पहिला राजा चाहिँदैन भने सबै जनता मिलेर राजा फाले, अब के के न हुन्छ गणतन्त्र ल्याइसकेपछि भनेर सबै जनताहरू उर्लिएर केही बुझेर भनौँ केही नबुझेर गणतन्त्र आयो। तर त्यो बेलाको भन्दा चाहिँ अहिले एकदम चर्को भयो, हामीलाई डर भयो, त्रास भयो। अहिले यहाँ केही कुरा बोलेर बाहिर निस्केर जाँदा मुही पो रामधुलाई हुने हो कि, यहाँ त ठेगानै छैन। के सरकार छ भनेर के भन्ने, सरकारकै मान्छेले रामधुलाई गर्छु भन्न मिल्छ? एउटा कार्यकर्ता उहाँहरूले त भन्नुहुन्छ कि झोले भन्दा म रमाउँछु, मलाई एकदम गर्व हुन्छ भन्नुहुन्छ होइन, त्योभन्दा त केही नराम्रो पनि नहोला। झोलेहरूले रामधुलाई गर्छु भन्ने के स्वतन्त्र नागरिक अरू नागरिकहरू छैनन्? उहाँहरूलाई धुलाइको बदला हामी चाहिँ लिन्छौँ भन्दैनौँ। म त हिंसा चाहन्न, मानिसको होइन पशुपन्छीको पनि हिंसा चाहन्न, तुलसीको माला धारण गरेको छु। हामी लडाइँ गर्दैनौँ, तर उहाँहरूले जस्तो शब्द बोल्नुभयो त्यो शब्दको प्रतिकार सबै नागरिकहरू मिलेर गर्दाखेरि त्यसको नतिजा अलि नराम्रो आउन सक्छ। म कुनै राजावादीको वकालत गर्न आएको पनि होइन र गणतन्त्र विरोध गर्न आएको पनि होइन। गणतन्त्र चाहिन्छ, तर गणतन्त्र तुहाउने कसले भन्दा उहाँहरू जस्तैले हो। गणतन्त्र यदि ढाल्न खोज्छन् भने उहाँहरूले ढाल्न खोजेको। यहाँ जुन अभिव्यक्ति दिनुहुन्छ गणतन्त्र संस्थागत गर्नुपर्छ।
उहाँहरू भनेको।
उहाँहरू भनेको पुण्य गौतमजी, अब उहाँहरू त माथि सरकारबाट चल्नुहुन्छ नि त, सरकारको अहिले सबै राखन धारा नै उहाँहरू हो। सरकारले जे भन्छ बाहिर त्यही गरिदिने हो, कसलाई गरेर ठोक कसलाई गरेर हान। पुण्य गौतमले गरेर झापड हान्नु पर्दैन नि। संवाद चौतारीमा बोलेपछि सबै चाहिँ नागरिकहरूले हेर्नुहुन्छ, उहाँहरूका कार्यकर्ता देशैभरि होलान् दुई चारजना हो, त्यस्तै जथाहरू गरेर आक्रमण त गरिहाल्छन्। यसमा कसले के यो छानबिन गर्नुपर्ने विषय नै छैन। कसले आक्रमण गर्यो ज्ञानेन्द्र शाहीमाथि भनेर छानबिन गर्नुपर्ने हामीले देख्दैनौँ। ढ्याङ्ग्रो ठट्टा र तर्साइन्छ। अब लडाइँ सुरु भयो भने चाहिँ के हो? अब योभन्दा बढी केही बोल्न पनि म खासै चाहन्न, अरू कुनै बेला म बोल्न सक्छु। मैले योभन्दा अगाडि उहाँलाई तपाईँ पुण्यजी तपाईँ ठिक हुनुहुन्छ, पार्टी ठिक नभए पनि हो, सरकार ठिक नभए पनि तपाईँ सही ढङ्गले हिँड्नुहोस्, ठिक छ। किनभने मैले भन्दाखेरि रवि लामिछानेलाई रिहाई गर्ने विषयमा उहाँले केही शब्द बोल्नु भएको थियो, ए राम्रै होला नि त। म फेरि यो इन्टरनेटतिर धेरै व्यस्त भएको मान्छे होइन, भर्खर यही रवि लामिछानेको काण्डबाट चाहिँ बल्ल यसो युट्युब खोलेर दुई चारवटा समाचार न्युज के के छ, कसले के के बहस गरे, बल्ल मैले सुरु गरेँ। उहाँलाई प्रशंसा गरेर गएँ। सबभन्दा ठुलो भ्रष्टाचारी त म पो भएको रहेछु। एउटा वाहियात मान्छेलाई चाहिँ देशको लागि यो मान्छे चाहिन्छ भनेर बोल्ने मान्छे त म भ्रष्टाचारी पो रहेछु त। आज मलाई अलिकति पत्रकारहरूको अगाडि यो कुरा मलाई बोल्न अलिकति आतुर भयो। माथि भ्रष्टाचारी छ, सरकार भ्रष्टाचार भनेर फेरि बागमती नदी यहाँबाट एकदम फोहोर बग्छ नि, तर चन्द्रनियापुर पुग्दा सफा पनि भएको छ। यो भनाइको मतलब के हो भने मेरा गाउँका कोही नेताहरू पचासौँ वर्षसम्म विकास हुन नसकेका कामहरू गरेका छन्।
होइन,
गाउँपालिकाका अध्यक्ष विदुर होमगाई, उहाँहरूको हेर्दाखेरि राम्रो छ गाउँमा, तर माथि हेरौँ त माथि के छ?
फुलबारी। चौतारी हेर्नु त, एकजना पठाइदिन्छु तपाईँले।
माथि भनेको प्रधानमन्त्री भनौँ न, किन घुमाएर कुरा गर्ने।
एकछिन
अब म यतिकैमा धेरै लामो समय छैन, कुनै समय फेरि पत्रकार साथीहरूले केही जानकारी खोज्न चाहनुभयो भने म फेरि अलिकति टाइम लिन सक्छु, टाइम दिन सक्छु, अथवा तपाईँहरूले बोलाएको खण्डमा। अहिलेको लागि ज्ञानेन्द्र शाहीलाई पनि म भेट्न जाँदैछु। मैले उहाँलाई अस्ति नै यहाँ बहसमा सोध्नु भएको थियो, ज्ञानेन्द्र शाही कस्तो मान्छे हो, पुण्य गौतम कस्तो मान्छे हो। मैले नबुझिकन फलाना मान्छे यस्तो हो त भन्नु भएन नि। ज्ञानेन्द्र शाहीको मैले केही पनि कुरा गरिनँ। उहाँले ठुलो एउटा जनमासमा केही शब्द राख्ने मौका पाउनुभयो रवि लामिछानेको कार्यक्रममा। मैले यति भनेको थिएँ, मैले उहाँको विरोध पनि गरेको थिइनँ र सपोर्ट पनि गरेको थिइनँ। आज सम्पूर्ण नागरिकहरू चाहिँ अब ज्ञानेन्द्र शाहीको पक्षमा लाग्नुपर्छ कि भन्ने चाहिँ भएको हामीले बाहिर बाहिर बुझेका छौँ। अब म यत्तिकैमा मेरो आफ्ना दुई शब्द यहीँ चाहिँ राख्न बिदा हुन सक्छु।
अब यो विषय प्रसङ्ग आइरहन्छ, विशेष यही चितवनकै घटनालाई केही बोलिदिनु पर्यो भनिदिनु पर्यो भनेर मलाई मित्रजीले एक घन्टा अगाडि मात्रै हाम्रो पुण्यजीले बोलाउनु भयो, म आइदिएँ। नेपालको लागि नेपाली अभियान, त्यसभित्रका पात्र, घटना कसरी घट्यो, कसले घटायो, हामी जिम्मेवार हुनैपर्छ। नेपाली नागरिक यसरी सोधखोज गर्नै पर्छ। म मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ देखिरहेको छु, म नाम लिन्न त्यो मिडियाको, उहाँहरू सुर्खेत पुगेर आउनु भएको छ, खोज पत्रकारिताको ए युट्युबकै साथीहरू भए पनि रिपोर्ट लिनु भएको छ।
वाहियात व्यक्तिगत कुरा गर्ने होइन नि त।
नेपालका लागि नेपाली अभियानका एक अग्रज ज्ञानबहादुर शाहीजी, उहाँ कुन प्लानमा पहिला उठ्नुभयो प्रश्न यहाँ जोडिन्छ। हिजोको पूर्व गृहमन्त्री पुनाको देश, केपी ओलीको बाउले बनाएको देश हो, उनको भाषा मेरो बाउले बनाएको, एकछिन, मेरो बाउले बनाएको देश हो के हामी पिता पुर्खा यो देशको पिता पुर्खा होइनौँ? हाम्रा पिता पुर्खा हामी सबैले बनाएको हो। त्यसकारण म हिजोको घटना उनले चलाएको अभियानको प्रतीकात्मक घटना भएको कुरा भन्न चाहन्छु। उनले अभियान सुधारुन्, 62-63 को उपलब्धिलाई कुनै पनि कुरामा निस्तेज गर्ने गरी अभियान नचलाउन्। भ्रष्टाचार विरुद्धको आन्दोलन उनले जो भनेका छन्, अभियान भनेका छन्, यो उजागर गरेन, यसको समस्याको समाधान के हो जनतालाई भनौँ, जनतालाई भ्रामित नपारौँ। र यो हिजोको जस्ता र नेपालका लागि नेपाली अभियानले अहिले जुन प्रकारको कार्यक्रम गरेको छ, यो सिधै भिडन्तको कार्यक्रम हो, यो सिधै भिडन्त हो। योभन्दा पहिला हामीले पटक पटक भनेको त्यही हो। यो भिडन्त हुने बाहेक यसले केही पनि गर्दैन। यसले क्षति कसलाई पुर्याउँछ? नेपाललाई पुर्याउँछ। यहाँ नेपाल लुच्छाचुडी भइरहेको छ।
हजुर हजुर, कहाँ
कञ्चनपुरमा गोविन्द गौतम मारिरहन्छन्, उनी बोल्दैनन् सीमामा।
अनि
पूर्वमा तपाईँको देवनारायण यादवहरू मरिरहन्छ।
पठाइदिनु न।
देश दसतिरबाट लुच्छाचुडी भएको छ। नेपाललाई कानुन युरोपियन अमेरिकनहरूले बनाइदिएर बना भनेर सिकाउँछन् भने देश एकातिर लुछिया छ भने यिनीहरूको ध्यान कता छ?
डिबेट
भ्रष्टाचारको आन्दोलनको नाममा देशलाई अर्को भड्खालोमा हाल्ने अधिकार यिनीहरूलाई छ, त्यसको प्रतिकार हुन्छ। त्यसकारण अभियान सुदृढ गरौँ, हामीसँग डिबेट गरौँ, यही मञ्चमा बोलाउनुहोस्।
ल यहाँ छ,
म त संवाद चौतारीको हेमराजजीलाई भन्छु, बोलाउनुहोस्।
खबर गर्छु।
राजावादी होइन भने होइन भन्नुहोस्, हो भने पनि किन चाहियो राजा यहाँ आएर भन्नु, हामी किन चाहिँदैन भन्छौँ। राज संस्था किन आवश्यक छैन, किन आवश्यक छ, गणतन्त्र किन आवश्यक छ छैन, सङ्घीयता किन छ छैन, धर्मनिरपेक्षता किन छ छैन, डिबेट गरौँ। सामाजिक सञ्जाल यत्रो छन्, मिडियाकर्मीहरू छन्, तर हामीसँग वैचारिक विभेद नगर्ने, एक ठाउँमा छलफलमा नआउने, अनि आफू चाहिँ एकलौटी तरिकाले भ्रष्टाचार विरुद्धको आन्दोलनमा जताभावी बोलेपछि त्यसको परिणामका घटनास्वरूप यस्तै हुन्छन्। हामीले पटक पटक भनेका छौँ, नेपालमा घात प्रतिघातका खेलहरू निकै पहिलाबाट हुँदै आएको छन्। त्यो घात प्रतिघातको श्रृङ्खला बढावा गर्ने गरी कुनै पनि अभियान नचलाउँ। स्वच्छ नेपालको विकृत राजनीतिक अवस्थालाई स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढाउने दुष्प्रयासहरू गरौँ। यस्ता दुष्प्रयासहरूले राम्रै काम गर्छन्। समस्या वैदेशिक शक्तिको हाबी छ। हामी आन्तरिक रूपमा चाहिँ लडाइँमा लड्यौँ भने यसले नेपालीलाई घोर क्षति गर्ने हो। यो हामी जुधिरहन्छौँ यसै गरी यो अर्थहीन हुन्छ। घात प्रतिघातबाट निक्लिने प्रतिबद्धता गरौँ। म भन्छु सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, ज्ञानबहादुर शाही निको भइसकेपछि आउनुहोस्, वैचारिक छलफल गरौँ, क्लियर हुनु। सङ्घीय राज्य व्यवस्था मान्ने हो भने यहाँ आएर बोल्नुहोस्, एक्लै एक्लै नबोल्नुहोस्। हामी फरक विचार राख्नेहरूसँग डिबेट गरौँ, मिडियाका साथीहरूलाई साक्षी राखौँ।
आक्रमण हुँदैन। अरू अभियान चलाउनुहोस्। नेपाली जनताले चाहिँ आफूलाई परिवर्तन चाहेकै हो, देशको परिवर्तन चाहेकै हो, समृद्धि चाहेकै हो। म फेरि पनि यही क्रममै म पुण्यजी निकै लामो अगाडिदेखि हामी साथी जस्तो छौँ। वैचारिक डिबेट हामीकोमा यति भास छ, ज्ञानेन्द्र शाहीहरूसँग भन्दा उहाँहरूसँग वैचारिक भास, हाम्रो विचार फरक छ। तर उहाँहरूले गरेका कार्यक्रमभित्र आएर घुसपेट गर्ने, गलत तरिकाले बोल्ने, यो नेकपाको सत्ताको यो भने घुसपेट गर्ने हिसाबले उहाँलाई होच्याउने कामहरू नगरौँ। इमान्दारितापूर्वक काम गर्दै जाँदा, बोल्दै जाँदा सिक्ने कुरा हो। राज्य व्यवस्थामा विकृति छ, यो विकृत राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर सम्पूर्ण लागेको हो, यसमा दुई मत छैन। त्यसकारण भन्छु, यो घटनाको जिम्मेवारी, हिजोको चितवन घटनाको जिम्मेवारी पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेस, बालकृष्ण न्यौपाने र सुरेन्द्र भण्डारी हुन्। म फेरि पनि यही कुरा भन्छु, मैले पहिलादेखि सचेतना गराउँदै आएको हो, यो कुरामा उनीहरूको ध्यान जाओस्। धन्यवाद।
सुन्नु त,
एकछिन, क्वेसनको आन्सर दिनु न, तपाईँले यत्रो उ त भनिसक्नुभयो।
ल टाइम यता आएको बेला टाइम।
होइन,